पाकिस्तानकी मलाला युसुफजाई जब स्कुलमा गोली खाएर बालिका पढाउने अभियानमै जुटिन्, त्यही बेला नेपालकी रियाना खातुन भने दाइजोको बहानामा जिउँदै जलाइँदै थिइन्। अब त्यस्ता दिन दोहोरिन हुँदैन। पढ्नेले पढ्न, काम गर्न पाउनुपर्छ र अनगिन्ती इच्छा चाहना मार्न बाध्य पारिनुहुन्न। महिलालाई मुस्लिम समाजमा यस्तो चेतनाका आँकुरा अङ्कुराउँदैछन्। पाकिस्तानमै धेरै महिला विभिन्न क्षेत्रमा अगाडि बढिसकेका छन्। भारतकै सिने क्षेत्र होस् वा मोडलिङ, मुस्लिम महिला अघि बढेकै छन्। नेपालमै पहिलो मुस्लिम हिरोइनका रूपमा ओशिमा बानु नेपाली फिल्म रोमियोबाट उदाउँदैछिन्। मलालाले जे गर्नुभयो ठिक गर्नुभयो, ओसिमाले भनिन्। मैले शिक्षा पाएर यो समाजमा बाँच्न सिकेकी हुँ। शिक्षा युवतीका लागि अत्यन्तै जरुरी छ। गोली खाएर पनि अरूका लागि प्रेरणा बन्न मलालालाई कति गाह्रो थियो भन्ने ओसिमा अनुमानसम्म लगाउन सक्छिन्। एक न एकजनाले त नेतृत्व गर्नै पर्ने रहेछ। उनी अभिप्रेरित हुँदै बोल्छिन्, अरूले त गर्न सक्छ, हामी किन गर्न नसक्ने? आफ्ना समुदायका मात्र होइन, हरेक युवतीमा के गर्न सक्छु भन्ने आत्मविश्वास पैदा हुनु जरुरी रहेको औँल्याउँछिन् उनी। रङ्गीन दुनियाँ मानिने मोडलिङ क्षेत्रमा पहिल्यै कदम बढाइसकेकी युवती हुन् ओसिमा। दुईवटा म्युजिक भिडियोमा काम गरिसकेकी छिन् उनले। बिजनेस म्यानेजमेन्टमा ब्याचलर ओसिमाले सन् 2013 देखि हाउस अफ फेसन्स नामक कम्पनी सञ्चालन गरिरहेकी छिन्। उनी सिइओका रूपमा कार्यरत छिन्। उनी मेहनतमा विश्वास राख्छिन्। बिहान उठेदेखि रात नपरुन्जेलसम्म उनी काम गर्छिन्। सन् 2012मा फेस अफ क्लासिक डायमन्ड नामको प्रतिस्पर्धामा उपाधि जितिन्। एक वर्षसम्म क्लासिक डायमन्डको एम्बासडर भएर काम गरिन्। सन् 2013को मिस नेपालको टप 10सम्म पुग्न सफल भइन्। अगाडि बढ्न आफै के गर्नुपर्छ भन्ने सोचका साथ आफ्नै व्यवसाय सुरु गरिन्। उनी जति आधुनिक समाजका सकारात्मक विषयमा आकर्षित छन्, उति नै मुस्लिम समुदायका सकारात्मक बाटोप्रति सहमत छिन्। म वर्षमा एकपटक हिसाब लाएर महिना दिन व्रत बस्छु, ओसिमा सुनाउँछिन्। यसले मलाई आफैलाई मूल्याङ्कन गर्ने अवसर दिन्छ। रमदान र ईदमा बाहेक अरू बेला उनी हिजाब लाउँदिनन्, सामान्य पहिरनमै रहन्छन्। भर्खरैको बकर ईद परिवारसँगै मनाइन्। दिउँसो हसनजीको दावतमा गएँ, बिहान बेलुका परिवारसँगै रहेँ, उनले सुनाइन्। ईद जस्तै अर्को रात जाग्ने पर्व पनि मुस्लिम समुदायले मनाउँछन्। यस पर्वमा रातभरि जागराम बसेर अल्लाहको पुकारा गरिन्छ। हसन खान उनै हुन् जसले उनलाई रोमियो मार्फत फिल्ममा प्रवेश गराउँदैछन्। प्रेम कथाको फिल्म हो, ओसिमाले भनिन्। तीनजनाको प्रेमको संवेदनशील कथा छ, परिवारसँगै बसेर हेर्न सकिन्छ। मुस्लिम महिलाले लगाउने बुर्का उनी यदाकदा मात्र लाउँछिन्, बाध्यता नपरिकन बुर्का लाउँदिनन्। अचेल लाउन छाडेको धेरै भइसक्यो, तर बिहेपछिको पिरलो भने उनलाई छ। खै बिहेपछि के अवस्था हुन्छ थाहा छैन। बुर्का लाएर महिलाले खाना पकाउने र घरको काम मात्र गरेर बस्नुपर्छ भन्ने सोच म राख्दिनँ, उनले भनिन्। काठमाडौँमै उनको जन्म भयो। बुवा रहमत खानले जब हिन्दू संस्कारकी बुढाथोकी थरकी महिला बिहे गरे, तब ओसिमालाई नयाँ संस्कारमा बाँच्न केही सहज भयो। आमा नसीमा बानु हरेक मोडमा उनको साथमा रहिन्। तिमी आफ्नो निर्णय आफै गर्न सक्छौ, उनकी आमा उनलाई सम्झाउँछिन्। राम्रो बाटोमा हिँड, सधैँ राम्रो हुन्छ, सबैले साथ दिन्छन्। तर फिल्म खेल्ने निर्णय गरिसकेपछि उनको मानसिकता गिराउने खालका निकै प्रतिक्रियाले उनमा हताशपन पनि ल्यायो। तैँले इज्जत फालिरहेछस् भनेर गालीका म्यासेजहरू पनि आए। उनी थप्छिन्, तर राम्रो गर, हामी साथमा छौँ भन्ने म्यासेज त्योभन्दा धेरै आएपछि हौसला मिलेको उनले बताइन्। ओसिमाको रोमियो फिल्मको सुटिङ केही दिनमै सुरु हुँदैछ। न्युजएनआरएनका लागि कृष्ण अधिकारी, काठमाडौँ।